हेलो गाइज, welcome, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र म तपाईहरुलाई आज चाहिँ के देखाउन गइरहेको छु भनेदेखि म बिरुवा रोप्दैछु है। अनि कस्तो बिरुवा भन्नुहुन्छ भनेदेखि पख्नु है त, यो डुम्री अरे हैन, यो डुम्री होइन मम्मी, यो डुम्री। अनि अर्को के अरे नेबरा। अनि यो चाहिँ नेबरा अरे है, मम्मीले लिएर आउनुभएको रहेछ हैन। ठुलो मम्मीकोदेखि ठुलो मम्मीहरूकोमा धेरै छ नि त यस्तो बिरुवाहरू, अनि मम्मीले लिएर आउनुभएको रहेछ। अनि हिजो जानुभएको थियो ठुलो मम्मीकोमा, अनि आज लिएर आइपुग्नु भएछ। अनि अब यसलाई त रोप्नु पर्यो होइन। अब यो रोप्यो भने यसो बाख्रा बस्तुहरूलाई चाहिँ घाँस हुन्छ होइन, अनि एउटा चाहिँ वातावरण पनि राम्रो देखिन्छ नि त, हरियाली होइन। यहाँ हेर्नु, यो के अरे मम? सिलाम, सिलाम। यहाँ हेर्नु, यहाँ पुरै हाम्रो चाहिँ यहाँ सिलाम छ है अहिले। यहाँ चट्ट यसको अचार मिठो हुन्छ पछि होइन, अचार मिठो हुन्छ नि होइन मम? अनि यो यति देखिएको जति चाहिँ यो एक गरा चाहिँ सबै सिलाम, यहाँ सिलाम रोपेको छ होइन। यहाँ यता यहाँदेखि यो देखिएको भाग जति यहाँदेखि यस्तो सरर हेर्नु होला, यो ऊ परसम्म सिलाम रोपेको छ है। यो चाहिँ बगरमा भएको जग्गा हो यो होइन। हाम्रो चाहिँ यो उतापट्टि यो यहाँ पर ऊ पर रुखहरू देखिएको छ नि, पर रुखहरू देखिएको ठाउँमादेखि उतापट्टि चाहिँ खोला छ, कमल खोला। अनि कमल खोला त्यहाँ छ। अनि त्यो खोलाले काटेर छोडेको जग्गा थियो।
अघि राति ठुलो पानी आउँदा कमल खोलाले मान्छे मऱ्यो थाहा पाइस्?
अनि त्यो खोलाले जग्गा छोडेको थियो यहाँ, हाम्रो खोलाले थुप्रो जग्गा काटेको छ होइन। अनि यहाँनिर चाहिँ अहिले धान रोपिन्छ, योदेखि उतापट्टिको गरामा चाहिँ धान रोपिन्छ, रोपेको छ होइन। अनि यो गरामा चाहिँ एक गरा चाहिँ यो सिलाम रोपेको छौँ। अब यसको अचार पछि मिठो हुन्छ। अनि म चाहिँ यहाँ पुरा यी काम गर्दैछु। यहाँ हेर्नुलाई फरुवा यहाँ देखिराख्नु भएको छ है, यहाँ फरुवा छ। त्यहाँ मैले 2 7 6 7 ठाउँ चाहिँ रोपिसकेको छु। अनि अब यहाँ अरू रोप्नु पर्ने छ। यो रोप्दा रोप्दै चाहिँ मलाई भिडियो गर्नु मन लागेर मैले भिडियो गरिहालेँ होइन। अब यो एक्लैले भिडियो गर्न यहाँ अलिक अप्ठ्यारो भइरहेछ। अनि यहाँ हेर्नुलाई बिरुवा अब उब्रेको बिरुवा यति छ। 1 2 3 4 5 6, अब 6वटा बिरुवा बाँकी छ रोप्न है। अब 6वटा बिरुवा बाँकी रहेको छ रोप्नलाई। अनि यो चाहिँ डुम्री अनि नेबराको बिरुवा हो होइन। ए यहाँ हेर्नु होला, यो डुम्री र नेबराको बिरुवा हो यिनीहरू होइन। अनि तपाईँहरूलाई म रोपेको ठाउँ पनि देखाउँछु है त,
त्यहाँ अम्मको हात त यहाँ
पख्नु है एकछिन। यहाँ हेर्नुलाई यो देख्नुभयो नि, यो यहाँनिर रोपेको छ, यो रोपेको हो होइन। यो यहाँ रोपेको छु यो नेबरा। अनि यहाँ पनि रोपेको छु, यहाँ रोपेको छु है। यहाँ यो यहाँ पनि छ नेबरा। अनि अर्को यहाँ छ यो डुम्री अरे होइन, यो डुम्री यहाँ रोपेको छु। अनि अर्को डुम्री पख्नु है त, ए अर्को यो नेबरा होला, नेबरा हो, यहाँ छ नेबरा, यहाँ पनि नेबरा रोपेको छु। अनि यसरी आथा कमिलाले टोको, कालो कमिलाले है। र यसरी चाहिँ म आज चाहिँ बिरुवा रोप्नमा बिजी छु होइन। यसरी बिरुवा रोप्दैछु। यो म चाहिँ यहाँ अब खेती आएको छु आज, अनि एकदम बिरुवा रोप्नमा बिजी छु। यहाँ मम्मी चाहिँ मलाई यहाँ अम्बक, हाम्रोमा यहाँ अम्बक छ कि, अम्बा पनि भन्छ होइन, अम्बक, हामी चाहिँ अम्बक भन्छौँ, अम्बक झार्दैन भन्दै हुनुहुन्छ। अनि यहाँ अम्बकहरू अलिअलि पाकेको छ,
उँभो आइगयो नि के झार्ने हेर न, झारीमा पसिहाल्छ।
पख्नु न त एकछिन। अनि यसरी अम्बकहरू पाकेको छ। यहाँ मम्मीले लट्ठीले हान्दै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ कसरी झार्दै हुनुहुन्छ मम्मीले है, ठुलो थियो है, उता भुइँमै छ त ऊ। अनि खोइदिनु त म झारिदिन्छु।
पाकै पाए मात्रै झार्नु, भोलि भोलि पाक्छ।
अनि यहाँ म चाहिँ यो अम्बक यहाँ मम्मीलाई झारिदिन्छु, खानु मन लाग्यो अरे होइन, आफ्नै बारीमा भएको अम्बक।
यो खनाइमा यो।
अम्बा पनि भन्छ यसलाई।
अलि तल रहेछ, अलि तल नि फेरि उता रहेछ पाक।
एक हातले त अप्ठ्यारो, लु आयो
अलि माथितिर नि छ, यताले त यताले हो त्यहाँ।
पख्नु है यो होइन।
अँ
अनि म चाहिँ यहाँ लु अरू पनि छ हेर्नु त,
अँ अब अलि अलि माथितिर अब झारे झारे हो त्यहाँ।
खै यो हो यो।
अँ अँ कति मिठो अम्बक छ हौ यो, घाँस काट्नु हुँदैन।
अनि यहाँ चाहिँ म अम्बक झारिदिँदैछु है मम्मीलाई।
अँ अब हेर त
आफ्नै बारीमा फलेको अम्बक चाहिँ खानु मन लाग्यो अरे। अनि मेहनत गरेको हो नि त, आफूले मेहनत गरेको खानु मन लाग्छ नि त होइन। आफ्नो बारीमा फलेको चिज खानु पाउँदाखेरि है मिठो हुन्छ, अरू त छैन क्या र।
अब म खानाले टेकिदिन्छ हौ यहाँ,
अनि यो चाहिँ हामी चाहिँ अहिले खेतीमा छौँ होइन।
मर्न पनि पर्छ। ऊ यहाँनिर ठुलो थियो कि
र पख्नु खानु न, अरू यहाँ पनि रहेछ है।
ल खाए मिठो छ।
यहाँ भिडियो गर्दै एक हातले अम्बक झार्न चाहिँ यहाँ अलिकति अप्ठ्यारो भयो, तरै पनि कस्तो दामी हो पहेँलो।
आज पल्लोमा झन् हेर पाएको पाएको।
अनि कति अम्बकहरू चाहिँ अब यहाँ हामीहरूले खाइ नसकेर होइन, हामी अब कहिलेकाहीँ मात्रै आउँछौँ, अनि खाइ नसक्दा चाहिँ अब यो अम्बकहरू चाहिँ पुरा चमेराहरू चराचुरुङ्गी आएर खाने गरिराखेको छ। चराचुरुङ्गीले खान्छ होइन, बिचराहरूलाई उनीहरू पनि अब उनीहरूलाई पनि दिने कोही हुँदैन, चराचुरुङ्गीले नि खाओस् खान्छ है ए होइन, चराचुरुङ्गीलाई पनि दिनुपर्छ चराहरूलाई पनि।
हो त दुइटा पाक्यो पाक्यो।
अनि यहाँ पनि रहेछ।
अर्को नि अलि ऊ पनि हेर्न, यो पाएपछि सबै चराले खान्छ।
ल पख्नु है त, म तपाईँहरूलाई अम्बक देखाउँछु ल। अनि यहाँ हेर्नुहोस्, यो चराले खाएको रहेछ है, यो चराले खाएको रहेछ, अलिअलि किरा पनि लागेको छ होइन।
समाचारहरूमा त यस्तो चराचुरुङ्गीले खाएको नखानु भन्नुहुन्छ।
अनि ए
ऊ त्यहाँ पनि झर्छ पाएको हेर,
यस्तो छ है होइन, अम्बक त राम्रो छ एकदम। ए लिनु, खोइ खोइ देखाउनु त, ए देखाउँ भिडियोमा।
खा
यहाँ हेर्नुहोस् ल, अम्बक हात चाहिँ फोहोर फोहोर छ, धोएर खानुपर्छ होइन, यहाँ माटो खेलाएको हात हो। ल हेर्नुहोस्, ए कस्तो दामी छ अम्बक।
ए हेर्ने
खोइ अरू पनि देखाइदिउँ मेरो भ्युवर्सहरूलाई। ल हेर्नुहोस् यहाँ कस्तो दामी पहेँलो है। ल ए पहेँलो भएर पाकेको छ।
ल खा त, मिठो पो छ त।
ए यहाँ हेर्नु, अलि धोएर खानुपर्छ। ल गाइस, यसरी चाहिँ आजको दिन चाहिँ यहाँ खेतीमा बिजी छु म।
अरू नि झार्नु, ऊ त्यो जान्छ झार्न हौ।
बिरुवा रोप्ने है, बोट बिरुवा रोप्नु पऱ्यो नि त, बोट बिरुवा रोप्नुपर्छ। अनि यता झन् यो कति झरेको रहेछ। ए यी राम्रो छ त, यो पक्रिनु त।
अहिले झरेको ल।
अँ पुरा बिरुवाहरू अम्बकको दानाहरू पुरा झरेको छ। अब यो यहीँबाट पाक्छ होइन, यो यहीँ झर्छ, ए यहीँ झर्छ, अनि यहीँबाट चाहिँ बिरुवाहरू निस्किन्छ।
यहाँ छ नि हौ चार पाँचजना कटहर सबै काटिदिएछ हेर। म त कति राम्रो
अनि बिरुवाहरू निस्किन्छ होइन, अनि त्यही बिरुवालाई सार्नुपर्छ। अनि तपाईँहरूले मेरो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला होइन।
यहाँ छ झार्न।
1000 सब्सक्राइब पुऱ्याउनु पर्नेछ मोनिटाइज गर्नको लागि। अनि 4000 घन्टा नि पुरा भएको छैन, 4000 घन्टा नि पुरा कम्प्लिट गर्नुपर्नेछ। तपाईँहरूले मेरो युट्युब च्यानलमा भएको भिडियोहरू चाहिँ पुरा हेरिदिनु होला। 4000 घन्टा र 1000 सब्सक्राइब कम्प्लिट गर्नको लागि सहयोग गर्नुहोला।
ओइ
हजुर हजुर
लिएर कोला रोप त लड्छ त।
पख्नु है, ऊ त्यहाँ पनि छ क्यार।
हो त बिच बिच होइन पाकिरहेको छ, तैँले देखिन।
अनि 4000 घन्टा वाच टाइम पुगेको छैन है, अनि 1000 सब्सक्राइब पनि पुगेको छैन। भर्खर 125 कि कति मात्रै सब्सक्राइब हुँदैछ है। सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबले यस्तै यस्तै भिडियोहरू बनाउनको लागि मोटिभेसन मिल्छ होइन। र कहिलेकाहीँ म यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने गर्छु, अपलोड गरिरहेको हुन्छु। सब्सक्राइब गरेर नोटिफिकेसन आइकनलाई पनि क्लिक गर्नु होला, टच गर्नु होला। त्यसो गर्दाखेरि मैले अपलोड गर्नु बित्तिकै भिडियोहरू चाहिँ तपाईँहरूकोमा नोटिफिकेसनको माध्यमबाट आउँछ, तुरुन्तै आउँछ होइन। र अब युट्युबको भ्युवर्सहरूलाई यो सबै कुरो भनिराख्नु पर्दैन, किनभने अहिलेको भ्युवर्सहरू भनेको स्मार्ट हुनुहुन्छ नि त होइन, सबैलाई थाहा भएकै कुरा हो र यी सब कुरा भनिराख्नु त नपर्ने हो। र पनि अब कतिजनाले चाहिँ नयाँ युट्युबमा नयाँ भ्युवर्सहरू हुनुहुन्छ नि त, कतिलाई थाहा हुँदैन होइन। थाहा हुनेलाई त थाहा भइहाल्यो, थाहा नहुनेलाई अब कतिलाई थाहा हुँदैन, त्यही भएर थोरै
ऊ त्यो हेर, अलिक पर गएर हेर त, पहेँलो भएको झार।
कहाँनिर
हो, त्यो यता पत्ता गएको हो त्यहाँ।
यो भन्नुको
अँ, कति मिठो त्यो।
मम्मीलाई हेरेरै पत्ता लगाइदिनुहुन्छ कति मिठो छ अरे। कहाँ पुग्यो खोइ,
है, कोलामा झऱ्यो त्यो कोला त जरै
लडेछ त हौ यो त नि। ए राम्रो रहेछ है, हो हेरेरै पत्ता लगाइदिनुहुन्छ मम्मीले कति मिठो छ भनेर, पाकेको रहेछ नि त,
जरै छैन, माथि माथि छ। अरू पनि छ त अलिकति।
खाइराख्नै पर्दैन है। अनि यस्तै छ यी गाइज, यो अब बारीमा चाहिँ पुरा कोलाहरू रोपिएको छ होइन, घाँसहरू छ यहाँ हेर्नु होला है, यो कोलाहरू छ, कोलागारीहरू होइन, थोरै कोलाहरू छ। कहिलेकाहीँ हात्ती आएर हात्तीले लडाइदिने गर्छ है, गणेश देवता आउनुहुन्छ कहिलेकाहीँ। अनि यता चाहिँ पुरा अब यहाँ चाहिँ धान रोपेको छौँ हामीहरूले। अनि यता यो बगर हो यो है, यो कमल खोलाले काटेको बगर हो यो देखिएको जति, र सब बगर ऊ परदेखि उतापट्टि पारिपट्टि खोला छ, त्यहाँ त्यो रुखहरूदेखि उतापट्टि खोला छ, कमल खोला। अब उता चाहिँ म गइनँ है। ए काँचो नझार्नु न।
अहिले पनि जग्गाको सानो सूचना आउँछ।
अनि यस्तै छ गाइज है, र यति नै हो आजको लागि। तपाईँहरूलाई म यतापट्टि रोपेको भिडियो पनि देखाउँछु है। यतापट्टि पनि रोपेको छु मैले बिरुवा, यहाँ रोपेको छु यी है। अनि अरू पनि रोप्नु 5-6 वटा रोप्नु बिरुवा रोप्नु बाँकी छ होइन, त्यो अब म एकछिनमा रोप्छु। अहिले चाहिँ म तपाईँहरूलाई रोपेको देखाउँछु है त। यो यहाँनिर हेर्नु होला है, उ त्यहाँ रोपेको छु है। अब यो यहाँदेखि ऊ त्यहाँनिर पिल्लर छ, त्यहाँदेखि यतापट्टि भनेको हाम्रो कान्छा अङ्कलहरूको हो होइन, कान्छा काकाहरूको, त्यहाँदेखि यता हाम्रो हो। अनि यहाँ रोपेको छु है एउटा यो है, यहाँ छ है, हेर्नु होला यहाँ छ एउटा। अनि अर्को भनेको यहाँ छ है, यो अङ्कल यहाँदेखि यतापट्टि यो धान रोपेको देखियो जति चाहिँ अङ्कलहरूको हो, यो आलीदेखि है यतापट्टिको यो अङ्कलहरूको हो, कान्छा काकाहरूको, यहाँदेखि यता चाहिँ हाम्रो हो होइन। अनि यहाँनिर रोपेको छु, यहाँ हेर्नु होला, यहाँनिर छ है, यहाँनिर रोपेको छु यसरी। उतापट्टि काकाहरूको हो, त्यहाँ काकाहरूले त्यहाँ ऊ के अरे अम्लिसोहरू सुपारीहरू के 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 रोप्नु भएको छ होइन। यहाँनिर चाहिँ मैले यसरी यहाँ उ त्यहाँ रोपेको छु यता यता। अब यो चाहिँ डिल खोलाको डिल, यो चाहिँ यहाँदेखि उता चाहिँ हाम्रो जग्गा छ कि। अनि यो चाहिँ खोलाले काटेको भाग त्यो पहिला जमानामै होइन, यो चाहिँ एकदम पहाड जस्तै छ यी ठाउँ, एकदम उकालो ओह्रालो। मम्मी ऊ पर अम्बक झार्दै हुनुहुन्छ है। अनि यहाँ चाहिँ म चाहिँ डिलमा आएको छु अहिले होइन। यता मैले सुपारी रोपेको छु होइन, यहाँ सुपारी छ है, यो लाइन सुपारी छ अलिकति। अनि यता ऊ पर पनि सुपारी छ है, अलिक ठुल्ठुलो छ त्यता चाहिँ बोट। र यस्तै छ गाइज है। तपाईँहरूले मेरो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसक्नु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद। म यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्छु। अब भ्लग भने पनि होइन, मैले चाहिँ अब मेरो युट्युब च्यानलको नाम चाहिँ सागर प्रधान बायो भनेर राखेको छु, किनभने भ्लग भन्दा पनि अब यो सबै भ्लग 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 भन्ने भएर चाहिँ अनि मैले चाहिँ अलिकति एक्स्ट्रै नाम राख्नु खोजेर चाहिँ अब भ्लग भ्लग भनेर अब Sagar vlog Pradhan vlog Sagar Pradhan vlog भनेर सर्च गर्दाखेरि अरू पनि च्यानल आउने भएकोले गर्दाखेरि मैले चाहिँ सागर प्रधान बायो भनेर चाहिँ यसरी राखेको छु है।
सर्च बक्समा टपमा आओस्, फर्स्टमा आओस् भनेर चाहिँ मैले यसरी नाम राखेको छु। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। 1K subscribe र 4000 आवर्स चाहिँ वाच टाइम कम्प्लिट गर्नुपर्नेछ मोनिटाइज गर्नको लागि। मोनिटाइज छैन मेरो च्यानल है, मोनिटाइज गर्नु मन लागिरहेछ। कहिले पुग्छ 1K subscribe भनेर चाहिँ मलाई पुरा खुलदुल भइरहेछ होइन। मेरो भ्युवर्सहरूले मलाई कहिले साथ दिनुहुन्छ होला, कहिलेसम्म भन्ने कुरा मलाई लागिरहेछ। ल आजको लागि यो भिडियो यति नै। अब यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब यस्तै यस्तै भिडियोहरू म लिएर आउने गर्छु। यति भन्दै आजको लागि टाटा बाई बाई।